के नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा निकुञ्ज ऐन 2029लाई चलाएर ल्याएको थियो। हामीले विशेष गरी केही मान्यज्यूहरू जो मध्यवर्ती क्षेत्रसँग सम्बन्धित र त्यहाँका जनताको पीडालाई नजिकबाट हेरिरहेका सांसदहरू, जनप्रतिनिधिहरू यो विषयसँग अलिकति बढी हामी लाग्यौँ। र मेजर कुरा के हो भने हामी त मध्यवर्ती खारेज गर्न चाहन्छौँ। जस्तो म मेरो निर्वाचन क्षेत्र भनेको पर्सा र चितवन राष्ट्रिय निकुञ्ज पर्छ, मनहरी गाउँपालिका लगायत हेटौँडाका केही वडाहरू। जस्तो अरू मान्यज्यूहरू शेरबहादुर कुमारी हुनुहुन्छ, पूर्व यहीँको समितिका सदस्य हुनुहुन्थ्यो अहिलेको गृहमन्त्री रमेश लेखक मान्यज्यू, त्यसै गरी हाम्रो चाहिँ अरू धेरै मान्यज्यूहरू यहीँ हुनुहुन्छ, रन्जु ठाकुर मान्यज्यूहरू, अरू मान्य मन्त्री आफै पनि त्योबाट एउटा सफर हो। त्यसलाई कसरी व्यवस्थित गर्ने त, त्यसको कानुनी प्रबन्धबाटै त्यसलाई कसरी यो मध्यवर्तीलाई व्यवस्थित गर्ने भन्ने कुरामा हाम्रो एउटा क्वेसन सिर्जना भएको हो। जस्तो मान्नुहोस् अहिले पनि कस्तो भएको छ भने मध्यवर्ती क्षेत्रमा चाहिँ निजी जमिन पनि मध्यवर्ती बन्न घोषणा गरिदिएको छ। अब त्यो ब्याङ्कमा राख्दाखेरि त्यसको भ्यालुएसनै पनि हुँदैन। हेर्नुहोस्, अब बस्ती एरिया टोटल मध्यवर्ती भनेर घोषणा गर्ने कुरा जहाँ जङ्गल पनि छैन केही पनि छैन चाहिँ त्यो कुरा चाहिँ कम्तीमा पनि कानुनी हिसाबले नै त्रुटिपूर्ण प्रावधान छन् भने ल सच्याउँ, यसो अनुगमन गर्नुपर्छ, हेर्नुपर्छ भनेर निष्कर्षमा वन मन्त्री मान्य मन्त्री यहीँ बस्नु भएको थियो। उहाँले वन मन्त्रीसँगकै समन्वयमा हामी एकताले फिल्ड हेरौँ न त, यसको सीमाङ्कन हेरफेरको लागि के गर्न पर्ने हो त भनेको फिल्डबाटै अब्जर्भेसन जाउँ भन्ने उद्देश्यका साथ नै हामी यो निर्णयमा पुगेर अन्तिममा अब हाम्रो चाहिँ क्षेत्राधिकार मानव अधिकारसँग जोडिएको कारणले गर्दा मानव अधिकारको पर्सपेक्टिभबाट यो अनुगमन लैजाउँ भनेर यहाँ पुगेका हौँ। त्यसो हुँदाखेरि मेरो एउटा सिम्पल आग्रह के छ भने हेर्नुहोस्, कसैले सहयोग गरेन भने पनि त्यतिर छोडिदिनुहोस् कि अब युएनडिपीले दिन्छ दिँदैन, अर्को चाहिँ अर्को कुन एडले देला नदेला त्यतिर नलागौँ। हामीले हाम्रो समितिमा यो बहसको विषय पनि भन्नु हुँदैन भन्ने मेरो त एकदम हम्बल रिक्वेस्ट छ। हेर्नुहोस्, त्यसकारण हामीले चाहिँ सभामुखमा जाउँ न त, सल्लाह गरौँ, केही अतिरिक्त म्यानेजमेन्ट गरिदिन सक्नुहुन्छ कि, हामीलाई केही भत्ता चाहिने होइन, अरू केही चाहिने होइन, साधारण आउजाउ कुराको संयोजन गर्ने कुरा। त्यस्तै पऱ्यो भने म मकवानपुर त्यहाँ जाँदाखेरि त्यहाँको चाहिँ एक दिनको खानपिनको व्यवस्थापन मैले गरौँला, ढोरपाटन जानु पऱ्यो भने उहाँले गर्नुहोला, जाने आउने व्यवस्थापन कसो कसो गरौँ भनेको हामी पनि गर्न सक्छौँ, हामीले पनि तहब गरौँ, त्यहाँको स्थानीय सरकारसँग समन्वय गर्न सक्छौँ। त्यस कारणले गर्दा विशेष गरी त्यो एङ्गलबाट सोच्नु उपयुक्त होला कि भन्ने लाग्छ मलाई। मैले व्यवहारिक कोणबाट भनेको हो। एकताले सभामुखसँग कुराकानी पनि गर्न सकिन्छ होला, तर यसमा के गरौँ भने मान्य सभापतिजी, मेरो ध्यानाकर्षण चाहिँ हामी जहाँ जान्छौँ हामीले यो गयौँ घुम्यौँ प्रतिवेदन आयो भन्ने भन्दा पनि यो चाहिँ निष्कर्ष निकाल्ने गरी जानुपर्छ हजुर। त्यसकारण सीमाङ्कन हेरफेरको पाटो कस्तो हो त, त्यो पाटोमा फिल्ड भिजिट गरेर जस्ताको तस्तै एउटा प्रतिवेदन उतारौँ भन्ने पनि एउटा मनसाय हो र त्यसको आधारमा मान्य वनमन्त्रीज्यूले हामी उपयुक्त ढङ्गबाट पहल कदमी लिनेछौँ, त्यहाँभित्रका समस्याहरू समाधान गर्न भन्नुभएको भएका कारणले गर्दा यो पाटोबाट हेरौँ। अब ठिक छ, यही वर्ष सकिएन भने अर्को वर्ष गर्नुपर्ने हो पनि हुनसक्छ। यो त फेरि निरन्तर चलिरहने प्रोसेस हो, अहिले एक महिना ढिलो गर्दाखेरि बितिहाल्ने भन्ने पनि कुरा केही होइन। त्यसो हुँदाखेरि हामीले सकेसम्म यो फरेन संस्थाहरूको नाम लिएर जाने यो कुरा भन्दा नि अब हामीले त्यो सोचौँ भन्ने मात्रै मेरो यो सामान्य सुझाव हो यो।